नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म मासिक राशिफल विक्रम सम्वत 2078 साल बैशाख महिनाको लिएर उपस्थित भएको छु। सर्वप्रथम म विक्रम सम्वत 2078 सालको तपाईहरु सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि र हरेक क्षेत्रमा सफलता मिल्न सकोस्, म यही कामना गर्दछु। नयाँ वर्षको पहिलो महिना कस्तो हुन्छ भन्ने सन्दर्भमा यहाँलाई विभिन्न मनमा जिज्ञासा उठेको हुन सक्छ। त्यसैगरी नयाँ वर्ष कस्तो रहनेछ समग्र वर्ष भनेर हाम्रो यहाँले युट्युबमा त्यसै गरेर वेबसाइटमा राशिफल हेर्न सक्नुहुनेछ। र यो वैशाख महिनाको राशिफल म यहाँहरूलाई यो महिनाभरि पर्ने मुख्य शुभ पर्व तथा पक्षको द्वितीया तिथि, भरणी नक्षत्र, प्रीती योग र तैतिल करणको समय रहनेछ। मेष लग्न र मेष राशिको चन्द्रमा पनि रहनेछ। समग्र ग्रह परिवेश यस्तो रहनेछ। यसमा सूर्यले बैशाख महिनाभरि मेष राशिमा गोचर गर्नेछन्। अन्य ग्रहरु बुध र शुक्र पनि मेष राशिमा, राहु वृष राशिमा, मंगल मिथुन राशिमा, केतु बृश्चिक राशिमा, शनि मकर राशि र बृहस्पती कुम्भ राशिमा गोचर गर्नेछन्। यो महिना खाद्यान्न, किराना तथा उपभोग्य वस्तुको मूल्यमा भारी वृद्धि हुन सक्नेछ। विरोध प्रदर्शन एवं आन्दोलन ठाउँ ठाउँमा आउन सक्ने देखिन्छ भने राजनीतिक क्षेत्रमा पनि शक्ति परिवर्तनका लागि विभिन्न प्रयासहरू हुनेछन्। हुरी बतास तथा आगजनीको सम्भावना पनि बढ्न सक्ने देखिन्छ। शेयर बजार भने यो महिना सकारात्मक रहनेछ। अब लागौँ यो वर्ष पर्ने मुख्य शुभ पर्व तथा दिनहरू बारे जानकारी। बैशाख 1 गते बैशाख संक्रान्ति, नववर्ष आरम्भ र मत्स्य जयन्तीको दिन रहेको छ। बैशाख 7 गते चैत्राष्टमी व्रत अथवा भौमाष्टमी व्रत र यसलाई चैते दशैंको रूपमा पनि हामी मान्ने गर्छौँ। बैशाख 8 गते श्री रामनवमी व्रत, श्री राम जयन्ती, राम यात्रा र छन्द दिवस पनि रहेको छ। बैशाख 10 गते कामदा एकादशी व्रत रहेको छ। बैशाख 11 गते शनि प्रदोष व्रत र लोकतन्त्र दिवस रहेको छ। बैशाख 12 गते महावीर जयन्ती, बैशाख 13 गते पूर्णिमा व्रत, बैशाख 14 गते हनुमान जयन्ती, बालाजु 22 धारा मेला र बैशाख स्नान सुरुको दिन रहेको छ। बैशाख 24 गते बरुथिनी एकादशी व्रत र किराँत समाज सुधार दिवसको दिन रहेको छ। बैशाख 26 गते प्रदोष व्रत र कानुन दिवसको दिन रहेको छ। बैशाख 28 गते मातातीर्थ औँसी, आमाको मुख हेर्ने दिन र दर्श श्राद्धको दिन रहेको छ। बैशाख 29 गते ललितपुरमा मत्स्येन्द्रनाथ रथारोहणको दिन रहेको छ। बैशाख 1 गते श्री परशुराम जयन्ती अनि अक्षय तृतीया, जहाँ साथु र शरबत दान गर्ने एवं खाने दिन रहेको छ। यो महिना पर्ने शुभ मुहूर्तहरू हेर्दा बैशाख महिनामा विवाहका लागि शुभ मुहूर्तहरू बैशाख 10 गते, 11 गते, 17 गते र 24 गते रहेका छन्। अन्य मुहूर्तहरू हेर्दा बच्चाको अन्नप्राशन अथवा पास्टिङका लागि मुहूर्त बैशाख 6 गते, 20 गते र 31 गते रहेका छन्। बैशाख महिनामा घरको जग राख्ने मुहूर्त बैशाख 11 गते रहेको छ र गृह प्रवेशको लागि पनि बैशाख 11 गते र 25 गते रहेका छन्। अनि नयाँ व्यापार व्यवसायको सुरुवात तथा दोकान खोल्ने मुहूर्त हेर्दा बैशाख महिनामा बैशाख 11 गते, 12 गते, 25 गते र 26 गते रहेका छन्। त्यसैगरी 20 गते र 31 गते पनि शुभ दिन रहनेछन्। हजुर, यो भयो यो महिनाभरि अथवा विक्रम सम्वत 2078 साल बैशाख महिनाभरि पर्ने शुभ पर्व, त्यसैगरी चाडपर्वदेखि लिएर शुभ सायदका दिनहरू। अब लागौँ यो महिनाको ग्रह गोचर अनुसार तयार गरिएको मासिक राशिफल। मेष राशि। मेष राशिका लागि यो महिना तपाईको आफ्नै राशिमा सूर्यको प्रवेश हुँदैछ। तपाईको पेसा, व्यवसाय, रोजगार क्षेत्रमा पनि राम्रा र शुभ समाचारहरू प्राप्त हुनेछन्। सार्वजनिक क्षेत्र वा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्नेछ। सरकारी काम र मुद्दा मामिलामा तपाईलाई विजय प्राप्त हुने अथवा काम बन्ने खालको योग देखिन्छ। कुनै महत्वाकांक्षी र स्थिर काम सम्पन्न हुने समय आएको छ। तपाई सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईलाई फाइदा हुनेछ। यो महिना सूर्य उच्च रहनेछन्। यस समयमा तपाई मानसिक रूपमा पनि सबल, उत्साही र साहसी बन्नुहुनेछ। तपाईभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति वा स्तर वृद्धिको अवसर प्राप्त हुनेछ। घर परिवारको साथ सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि मजबुत नै रहने देखिन्छ। यस अवधिमा धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा तपाई आकर्षित हुनुहुनेछ। सामाजिक संस्था र परोपकारका क्षेत्रमा पनि सहयोग गर्नुपर्ने देखिन्छ। राई स्वामी मंगलको तृतीय भावमा गोचर रहनाले साहस तथा पराक्रम पनि उच्च रहनेछ र आवश्यकता भन्दा अलिकति बढी आत्मविश्वासको सिर्जना हुन सक्नेछ र अलिकति ख्याल गर्नुहोला र लक्ष्य प्राप्तिमा तपाई राम्रो प्रयास पनि यो महिना गर्नुहुनेछ। आफ्नो जिम्मेवारीप्रति तपाईले हेलचेक्राइ नगर्नु उत्तम हुनेछ। अलिकति पुरानो कुनै समस्या आएर तपाईलाई कतिपय कुरामा अप्ठ्यारो पार्न सक्छन्। त्यसैगरी मुखमा घाँटी सम्बन्धी पनि केही समस्याहरू स्वास्थ्यमा आउन सक्छन्। तर विद्यार्थीका लागि भने यो वर्ष वैशाख महिना सकारात्मक रहनेछ। उच्च शिक्षा तथा अनुसन्धानका लागि अथवा चाहिँ नयाँ खोजमा अध्ययन गर्नका लागि राम्रो समय रहनेछ। महिनाको अन्त्यतिर प्रतिस्पर्धा र परीक्षामा सहभागिता हुँदै अगाडि बढ्ने खालको योग पनि देखिन्छ। तपाईले यसका लागि राम्रो तयारी गर्नु आवश्यक छ। व्यापार व्यवसाय गर्नेहरूका लागि आमदामीका बाटाहरू बढ्नेछन् र कुनै सरकारी र राजनीतिक क्षेत्रसँग मिलेर तपाईँले आफ्नो व्यापारलाई नयाँ उचाइमा पुर्याउन पनि सक्नुहुनेछ। स्वास्थ्य स्थिति हेर्ने हो भने अलिकति उतार चढाव आउन सक्ने देखिन्छ। आफ्नो खानपान विशेष ख्याल गर्नुहोला। यो महिना ग्रहजन्य अशुभता प्राप्त हुन अथवा कुनै पनि किसिमले राम्रो प्रभाव होस् अथवा ग्रहको सकारात्मक प्रभाव होस् भन्नका लागि तपाईँले मंगलबारको दिन भगवान श्री गणेशको पूजा आराधना गर्नु एवं हनुमानको आराधना गर्नु, हनुमान चालिसा पाठ गर्नु अथवा श्रवण गर्नु उत्तम हुनेछ। वृष राशि। वृष राशिका लागि सूर्यले तपाईँको द्वादश स्थानमा गोचर गर्नेछन्। यो महिना खास गरी घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति र प्रगति गर्न सक्ने र आयमा वृद्धि गर्ने समय पनि देखिन्छ। स्वदेशमा नै रहेका जातकहरूले पनि विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँको योजना सफल हुन सक्नेछ। वैवाहिक जीवन प्रेम सम्बन्धका लागि पनि सामान्य समय देखिन्छ। विद्यार्थीले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका लागि एउटा प्रयास गर्नुभएमा सफलता प्राप्त हुने दिन पनि छ। छैटौँ भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला अथवा झैझगडा सम्बन्धी कुरा पनि तपाईँको विजयी हुने योग देखिन्छ। यो महिना तपाईँको अलिकति धन सम्पत्ति अलिक बढी खर्च हुन सक्ने देखिन्छ। यसमा तपाईँले धन सम्पत्तिलाई अलिकति बचाउने प्रयास गर्नुहोला अथवा अनावश्यक खर्चबाट बच्नु शुभ हुनेछ। अलिकति धनमालहरू चोरी हुने अथवा रुपियाँ पैसा हराउने सम्भावना भएकोले त्यसमा पनि सचेत रहनु आवश्यक छ। आफ्नो आवेगलाई संवेगलाई नियन्त्रण गर्नु बेस हुनेछ र व्यक्तिगत स्वास्थ्यको बारेमा लापरवाही नगर्नु, टाउको दुख्ने जुड जस्ता समस्याले पनि तपाईँलाई दुःख दिन सक्छ भन्ने कुरा देखिन्छ। यो महिना तपाईँले साथीसङ्गीसँग रमाइलो गर्ने, खानपानमा खर्च बढ्ने अवस्था पनि देखिन्छ। अनि कुनै जुवा तास सट्टापट्टा कुरा पनि अलिकति बढी नहुसिनु ठिक हुनेछ। खराब साथीको सङ्गतले तपाईँ बिग्रिन सक्नुहुनेछ, तपाईँ कतिपय कुराहरू बिग्रिन सक्नेछन्, सचेत रहनुहोला। र अलिकति किनमेल गर्ने र कारोबार गर्ने कुराबाट तपाईँलाई केही न केही प्लस पोइन्ट हुनेछ। महिनाको अन्त्यतिर हेर्दाखेरि खर्चको मात्रा केही बढ्न सक्ने देखिन्छ, तर श्रमिक र कर्मचारीका लागि भने सकारात्मक वातावरण प्राप्त हुनेछ। तपाईँलाई काम गर्ने जोस र जाँगर बढ्नेछ अनि स्वास्थ्य पनि सही रहनेछ। समग्रमा हेर्ने हो भने अलिकति शिरमा राहु र सप्तम भावमा केतुको प्रभावले गर्दाखेरि अलिकति आफ्नो पति पत्नी बीच शङ्काहरू अथवा केही मनोचिन्ताहरू अथवा स्वास्थ्यमा केही समस्या भने देखिन सक्नेछन्। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना सूर्य गोचर तपाईँका लागि लाभ स्थानमा हुनेछ। तपाईँका इच्छा र कामनाहरू पूर्ण हुने महिना रहनेछ। यस अवधिमा सामान्यतया सामाजिक हैसियत र तपाईँको आम्दानीमा पनि राम्रो वृद्धि हुनेछ। सरकारका उच्च ओहदाका मानिससँग तपाईँको सुसम्बन्ध कायम हुनेछ। परिणाम त तपाईँले फाइदा लिन सक्नुहुनेछ। कार्यालयमा सिनियर कर्मचारीले सहयोग र समर्थन गर्ने समय हो। तपाईँ स्वयंले वा जीवन साथीले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय आरम्भ गर्ने परिस्थिति बन्न सक्नेछ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति हुने भएकाले समाजमा तपाईँको इज्जत प्रतिष्ठा अझ वृद्धि हुनेछ। परीक्षा र प्रतियोगिता र अन्तर्वार्ताको तयारी गरिरहेका जातकका लागि यो समय महत्त्वपूर्ण समय हो। यसपटकको मेहनतले नयाँ जागिर तपाईँको हातमा आउनेछ। स्वयं आफैले वा जीवन साथीले राम्रो बढुवा अथवा प्रशंसा पाउने योग पनि देखिन्छ। आफ्ना आफन्तबाट तपाईँलाई साथ र सहयोग मिल्नेछ। त्यसै गरेर यो समयमा गरेका काम कारोबार पनि सफल हुने देखिन्छन्। दाम्पत्य सम्बन्ध, घरायसी सुख र प्रेम सम्बन्धलाई पनि यो समय यो महिना उत्तम रहनेछ। आय आर्जनको मार्ग सुधार आउनेछ। लामो र सुखद यात्रा र सफल पनि हुन सक्ने देखिन्छ। प्रेम जीवनमा भने अलिकति समस्या, प्रेमी प्रेमिका बीच केही सम्बन्धहरू खटपट हुन सक्ने देखिन्छ। विवाद हुन पर्न सक्ने देखिन्छ। सचेत रहनुहोला। पति पत्नी बीचमा केही समयमा बेला बेला कुनै विवाद सिर्जना भए पनि त्यसलाई तपाईँले सहजै पार लगाउन सक्नुहुनेछ। बालबच्चाको स्वास्थ्य स्थितिमा सामान्यतया केही खराबीहरू आउन सक्नेछन्। विद्यार्थीहरूका लागि यो उत्तम समय आएको छ। परीक्षा, अन्तर्वार्ता र प्रतियोगितामा तपाईँले गरेको मेहनत अनुसार राम्रो सफलता प्राप्त हुनेछ। भाग्यबल समेत थपिने समय देखिन्छ। व्यवसायका लागि अलिकति बढी परिश्रम गरे पनि आय स्रोतलाई उकास्न सक्नुहुनेछ। यो महिना तपाईँको शुभ प्रभावका लागि शनिबारका दिन बिहान पिपलमा जल चढाउनु अथवा तेलमा दियो बाल्नु पिपलको फेदमा र पिपलको परिक्रमा गर्नु शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना सूर्य गोचर दशम भावमा हुनेछ। यो महिना कडा मेहनत गरी आफ्नो कार्यक्षेत्रमा वर्चस्व स्थापना गर्ने समय हो। व्यवसायीहरूले आफ्नो व्यापारिक प्रतिष्ठानको उन्नतिको प्रयास गर्ने समय देखिन्छ। यस अवधिमा तपाईँको मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। भविष्यलाई दृष्टि राखी तपाईँले कतिपय विषयमा महत्त्वपूर्ण साहसी निर्णय लिनुपर्ने देखिन्छ। मनले चाहेको जिम्मेवारी र पदभार पाउने समय पनि देखिन्छ। अनि हाकिम र वरिष्ठ व्यक्तिसँग तपाईँको राम्रो सम्बन्ध कायम हुनेछ। व्यापारीहरूले आफ्नो व्यवसायबाट राम्रो मुनाफा कमाउने समय रहेको छ अनि कमाएको धन बचत पनि हुने देखिन्छ र ऋण तिर्न उपयोग पनि हुने देखिन्छ। तपाईँले कार्यालयमा कर्मचारीको लागि हेर्दा नयाँ जिम्मेवारी प्राप्त हुने र चाहेको ठाउँमा सरुवा हुने अथवा आफूले काम गर्न पाइने योग पनि देखिन्छ। प्रेम जीवन तपाईँको मिठासपूर्ण रहनेछ यो महिना र अलिकति आफ्नो कर्तव्य र कार्यक्षेत्रलाई पनि सम्हाल्नु ठिक हुनेछ। अलिकति धार्मिक तथा सामाजिक काममा पनि तपाईँको मन जाने देखिन्छ र समग्रमा तपाईँको यो महिना क्रियाशील र व्यस्त रहने समय देखिन्छ। यो समयमा तपाईँलाई आफूभन्दा विशिष्ट व्यक्ति, हाकिम, मातापिताबाट राम्रो साथ सहयोग मिल्नेछ अनि तपाईँले गरेको कडा मेहनत पनि राम्रो फल तपाईँले पाउनुहुनेछ। दैनिक व्यवहार र घरायसी वातावरण भने केही उतार चढाव आउन सक्ने देखिन्छ। व्यापारिक दृष्टिले तपाईँको बेला बेला फलदायी यात्रा पनि हुनेछन्। कुनै नयाँ मित्र वा एउटा दर्शक मार्गदर्शकसँग तपाईँको चिनजान भेटघाट हुने समय देखिन्छ। यसले तपाईँलाई आफ्नो काममा थप साथ सहयोग प्राप्त हुन सक्नेछ। तपाईँको धार्मिक तथा सामाजिक कामले गर्दा इज्जत प्रतिष्ठा पनि बढ्नेछ। पारिवारिक सम्बन्ध अनुकूल हुन्छ अनि त्यसै गरी रमाइलो गीत सङ्गीत होइन नृत्य अभिनय यस्ता कुरामा पनि तपाईँको रुचि बढ्नेछ। खेलकुद अथवा अन्य क्षेत्रमा पनि तपाईँको रुचि बढ्ने खालको योग देखिन्छ। विद्यार्थीको लागि पठन पाठनमा हेर्दाखेरि राम्रोसँग पढ्नको लागि ग्रहले साथ पनि देखिन्छ। यो महिना तपाईँको मेहनत अनुसार नै सफलता प्राप्त हुने देखिन्छ। यो महिना समग्रमा ग्रहको शुभ प्रभावको लागि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। सिंह राशि। सिंह राशिको लागि यो महिना सूर्यले तपाईँका लागि भाग्यस्थानको भ्रमण गर्नेछन्। पिता, परिवार र वंशकै मान सम्मान र प्रतिष्ठा वृद्धि हुने महिना रहनेछ। सन्तानले उन्नति प्रगति पनि गर्नेछन्। दृढ इच्छा शक्तिको उदय हुनेछ। शरीरमा तपाईँको उत्साह र ऊर्जा भरिपूर्ण हुनेछ। गरेको कर्ममा भाग्यको राम्रो साथ मिल्ने देखिन्छ। अनि व्यापार व्यवसायमा पनि तपाईँले आफ्नो क्षेत्रमा मजबुत पकड बनाउन सक्नुहुनेछ। विदेश यात्रा र वैदेशिक प्रयोजनबाट तपाईँलाई फाइदा हुनेछ अथवा आयात निर्यात सम्बन्धी व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। सामाजिक गतिविधि, परोपकारी काम र अर्कै दान धर्म गर्ने समय पनि तपाईँको देखिन्छ। हैन, धार्मिक सांस्कृतिक महत्वको क्षेत्रमा भ्रमण हुने योग पनि देखिन्छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता अनि प्रतिस्पर्धामा तपाईँ सफल हुनुहुनेछ। भाग्यले साथ दिनेछ। बढुवा अथवा प्रशंसा र प्रतिष्ठा पनि मिल्ने देखिन्छ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसित तपाईँको भेटघाट हुने र सरसल्लाह हुने, सद्भाव प्राप्त हुने देखिन्छ। उहाँहरूको विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारी क्षेत्रमा सफलता आर्जन हुनेछ। धन आर्जनका दृष्टिले राम्रो समय देखिन्छ। पारिवारिक सम्बन्ध हेर्दाखेरि आफ्ना पिताको स्वास्थ्यमा केही समस्या आउन सक्ने देखिन्छ। त्यसै गरेर परिवारमा भाइ बहिनीको साथ कुनै विषयमा तनाव उत्पन्न हुने अथवा विवाद उत्पन्न पनि हुन सक्ने देखिन्छ। सचेत रहनुहोला। यो महिना त्यसै गरी अलिकति प्रतिस्पर्धी प्रबल हुने अथवा बलिया हुने खालको योग पनि देखिन्छ। अनि साथीसँग व्यवहार गर्दाखेरि घमण्डी र जिद्दीपना त्याग्नु राम्रो हुनेछ। विद्यार्थीको लागि यो महिना हेर्दा प्रतिस्पर्धी र प्रतिद्वन्द्वीले तपाईँलाई पछि पार्न सक्ने देखिन्छन्, जसले गर्दा आफ्नो पढाइमा सचेत रहनुहोला र प्रतिस्पर्धामा विरोधी नै अगाडि बढ्न सक्ने भएको हुनाले तपाईँले गोप्य तरिकाले आफ्नो राम्रो तयारी गर्नु आवश्यक छ। व्यवसायहरूका निम्ति राम्रो दौडधुप गर्नुपर्ने र साथ सहयोग पनि प्राप्त हुने देखिन्छ। सहयोगी साझेदारले पनि तपाईँलाई साथ सहयोग दिनेछन्। समग्रमा यो महिना ग्रहको शुभ प्रभावका लागि तामाको लोटीमा अथवा ताम्रो पात्रमा शुद्ध जल अथवा गङ्गा जल राखी सूर्यलाई अर्घ दिनु बिहानको समयमा शुभ हुनेछ। कन्या राशि। कन्या राशिको लागि यो महिना सूर्य गोचर अष्टम भावमा हुनेछ। हरेक काममा विघ्न र ढिलासुस्ती हुनेछ। कुनै परीक्षा, प्रतियोगिता र अन्तर्वार्ताको तयारी गर्दै हुन्छ भने अझ बढी मेहनत गर्नुपर्ने हुन्छ। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति सचेत रहनुहोला। अनावश्यक खर्चको मात्रा वृद्धि हुने समय छ। व्यक्तिगत मान सम्मान प्रतिष्ठा गिराउन शत्रुहरू सक्रिय रहनेछन्। उनीहरूले तपाईँ क्रियाकलापमा बाधा उत्पन्न गर्न सक्नेछन्। पछाडि बसेर आलोचना गर्ने र गोप्य शत्रुहरू सक्रिय हुने महिना रहनेछ। सरकार, प्रशासन वा अड्डाका काम पनि तपाईँको विघ्न बाधा आउन सक्नेछ। कार्यक्षेत्रमा आफूभन्दा विशिष्ट व्यक्तिसँगको सम्बन्ध बिग्रन सक्नेछ र नचाहेको जिम्मेवारी लिनुपर्ने अथवा नचाहेको फाँटमा काम गर्नुपर्ने अवस्था पनि हुन सक्छ। तपाईँलाई धनस्थानमा सूर्यको दृष्टि हुने भएकाले धनमाल हराउने वा कमी आउने सम्भावना पनि देखिन्छ। त्यसै गरेर व्यापार व्यवसाय पनि घाटा हुन सक्छ। अलिकति दुर्घटना कारक पनि देखिन सक्ने भएकोले सवारी साधन हाँक्दाखेरि त्यो पनि तपाईँले ख्याल गर्नु आवश्यक छ र हात हतियारको प्रयोग गर्दा पनि सचेत बन्नु आवश्यक देखिन्छ। तपाईँले यो महिनामा आफ्नो बोलीमा अङ्कुश लगाउनु अथवा बोलीमा धेरै ख्याल गरेर बोल्नु आवश्यक हुनेछ। अनि आफ्ना आफन्त बीच नै अविश्वास र शङ्का हुन सकिन्छ। आफन्तको बीच राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा विवादको समय हुन सक्छ। स्वास्थ्य स्थितिप्रति सचेत रहनु आवश्यक छ। खानपान र आहार विहारको अनुशासन पालना गर्नु राम्रो हुनेछ। व्यवसायीहरूका लागि अलिकति आराम हुने समय देखिँदैन अथवा बढी परिश्रम गर्नुपर्ने देखिन्छ र तपाईँका लागि समग्रमा हेर्ने हो भने अलिकति मिश्रित खालको देखिन्छ। यो ग्रहले कम साथ दिने महिना रहेको छ कन्या राशिको लागि, जसले गर्दा तपाईँले यो महिना ग्रहको शुभ प्रभावको लागि बुधबारका दिन हरियो रङको चुरा देवीको मन्दिरमा चढाउनु अथवा दान गर्नु अथवा गरिब दुखीलाई दान गर्नु शुभ हुनेछ। तुला राशि। यो महिना तपाईँका लागि सूर्य गोचर सप्तम भावमा हुनेछ। यसको प्रभावले बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिन्छ। तपाईँको जीवन साथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति प्रगति गर्ने देखिन्छ। प्रेम जीवन सामान्य हुनेछ। धार्मिक क्रियाकलापमा तपाईँको झुकाव बढ्नेछ। व्यापार व्यवसायमा संलग्नहरूले राम्रो कारोबार हुने समय पनि देखिन्छ। कार्यक्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुने अथवा आफू प्रभावशाली भएर काम गर्न सकिन्छ। तपाईँले यो महिना कुनै जागिर परिवर्तन गर्न चाहनुहुन्छ भने त्यसको लागि खासै राम्रो समय मानिएको छैन। कुनै नयाँ क्षेत्रमा व्यापार व्यवसायको सुरुवात गर्न अथवा जागिर परिवर्तनको लागि चाहिँ तपाईँलाई समस्या आउन सक्छ भन्ने देखिन्छ। अनि साझेदारी काममा पनि तपाईँको केही मतभेदहरू बढ्न सक्छन्। समग्रमा तपाईँले आफ्नो आफ्नो जीवनसाथी त्यसै गरेर आफ्नो कारोबारमा आफ्नो पार्टनरसँग सन्तुलनमा राखेर तपाईँले काम गर्नु आवश्यक हुनेछ। सूर्यको पूर्ण दृष्टि शिरमा पर्ने भएकाले तपाईँको मध्य भागमा कुनै ज्वरो अथवा कुनै स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छन्। व्यक्तिगत स्वास्थ्यमा राम्रो ध्यान दिनु आवश्यक छ। मानसिक तनाव बढ्ने र मनमा चिन्ताहरू बढ्ने खालको पनि देखिन्छ र शान्तिने कुरामा तपाईँले चिन्ता गर्ने सँग गर्ने काम पनि नगर्नु शुभ हुनेछ। र तपाईँको यो महिना अलिकति अप्ठ्यारो पर्दा पनि तर गर्ने क्षमता र निर्णयात्मक क्षमताको वृद्धि हुने खालको देखिन्छ। यस अवधिमा तपाईँले आफ्नो अल्छी नगरिकन आफ्नो साथीसँग मिलेर राम्रो काम गर्नु शुभ हुनेछ। अनि छोराछोरीबाट तपाईँलाई सन्तानबाट राम्रो सुख प्राप्त हुने देखिन्छ। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने समय छ अथवा कला साहित्यप्रति उनीहरूको झुकाव पनि बढ्नेछ। व्यवसायहरूका निमित्त यो महिना तरल पदार्थ कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका काम गर्नेहरूले राम्रो लाभ पाउने समय छ। अलिकति रोमान्टिक र प्रेमिल समय आफ्नो प्रेमीसँग बिताउन पनि पाउनुहुनेछ। यो समय, यो महिना ग्रहको राम्रो शुभ प्रभावका लागि तपाईँले देवी लक्ष्मीको पूजा आराधना गर्नु शुभ हुनेछ। वृश्चिक राशि, यो महिना तपाईँका लागि सूर्य गोचर छैठौँ भावमा हुनेछ। यो कार्यक्षेत्र वा व्यापार व्यवसायका लागि कडा परिश्रम गर्ने समय हो। त्यस्तै वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सकारात्मक समय हुनेछ। यो समय उपयोगी रहनेछ। तपाईँका लागि ग्रहले साथ दिने महिना रहनेछ। तपाईँले अचल सम्पत्ति खरिद गर्ने योजना बनाउनु भएको छ अथवा ऋण काट्ने सम्भावना छ भने त्यो तपाईँको पुरा हुनेछ अथवा तपाईँले ऋण काटेर भए पनि कुनै वाहन अथवा जमिन खरिद गर्ने योग देखिन्छ। जग्गा जमिन र पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला अथवा विवाद भने तपाईँलाई आउन सक्नेछ, ख्याल गर्नुहोला। नोकरी र व्यवसायिक जीवन सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना पनि देखिन्छ। मुद्दा मामला सरकारी काममा सफलता मिल्नेछ। उधारो वा कर्जा चुक्ता गर्ने समय पनि तपाईँको देखिन्छ। प्रतिस्पर्धीसँग तपाईँ प्रतिस्पर्धा खरो उत्रन सक्नुहुनेछ। पछाडि कुरा काटेर आफै चुप लाग्नेछन्। त्यसै गरेर यो शत्रु पक्ष अर्थात् प्रतियोगी प्रतिस्पर्धीसँग सतर्कता अपनाउने समय पनि देखिन्छ। त्यसैले कुनै काम गर्दै हुनुहुन्छ भने तपाईँ राम्रो गोपनीयतामा जोड दिनु राम्रो हुनेछ। सरकार, प्रशासन, अदालतमा काममा सफलता मिल्नेछ। यो महिना तपाईँको अलिकति बढी खर्च हुन सक्नेछ। त्यसै गरी तपाईँका लागि हेर्दाखेरि राई स्वयं मंगलले अष्टम भावको पनि गोचर गर्नेछन्। त्यसले काममा बाधा अथवा स्वास्थ्यमा समस्या आउन सक्नेछ। मन मस्तिष्कमा अलिकति असन्तुलन पैदा हुने अथवा बेचैनी बढ्न सक्नेछ। आफ्नो बोल व्यवहारमा संयमता अपनाउनुहोला। विद्यार्थीहरूलाई अलिकति बढी आत्मविश्वास रहँदाखेरि काम कुरा बिग्रिन सक्छ, सचेत रहनुहोला। व्यवसायका लागि हेर्ने हो भने स्वास्थ्य सम्बन्धी समस्याहरू विविध क्षेत्रमा कारोबारमा यहाँले विशेष गरी स्वास्थ्य सम्बन्धी क्षेत्रमा काम गर्ने व्यापारीहरूले राम्रो धन आर्जन गर्ने समय देखिन्छ र अन्य व्यापारीका लागि पनि सकारात्मक समय छ। यो महिना ग्रहको शुभ प्रभावका लागि सिद्धि विनायक श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। धनु राशि, धनु राशिको लागि यो महिना सूर्य गोचर पञ्चम भावमा हुनेछ। अब तपाईँ कार्यक्षेत्र र व्यापारमा समुन्नति र प्रसिद्धि हुने समय आएको पनि देखिन्छ। तपाईँको मनमा ठुलो उत्साह र उमङ्गको वातावरण सिर्जना हुनेछ। तपाईँको आम्दानी वृद्धि हुनेछ भने महत्वाकांक्षा बढ्नाले तपाईँको अलिकति बढी आफूले चाहेका कुराहरू पुरा गर्न सन्तुष्टि प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। नयाँ व्यापार व्यवसाय सुरुवात गर्न चाहनुहुन्छ भने त्यसका लागि पनि समय अनुकूल रहेको छ। सरकारी काम वा सरकार सम्बन्धी क्रियाकलापमा संलग्न व्यक्तिले राम्रो कमाई गर्ने समय आएको छ। जति धेरै खट्यो त्यति नै धेरै लाभ पाउन सक्ने समय पनि देखिन्छ। यस अवधिमा शिक्षार्थीहरूका लागि केही समस्या उत्पन्न हुन सक्नेछ। पढाइ लेखाइमा र बौद्धिक क्रियाकलापमा तपाईँका लागि समय छ। चिन्तनमा तपाईँ राम्रो समय लगानी पनि गर्न सक्नुहुनेछ। पेसा र व्यवसाय तपाईँ बदल्न चाहनुहुन्छ भने यो महिना तपाईँले गरेको प्रयास सफल पनि हुनेछ, राम्रो पनि हुनेछ। तपाईँको यो महिना हेर्दाखेरि थोरै स्वास्थ्यमा पेट सम्बन्धी, पाचन सम्बन्धी केही समस्या आउन सक्छ। खानपानमा विशेष ख्याल गर्नुहोला। तर तपाईँको धार्मिक तथा सामाजिक कार्यमा रुचि जाग्ने देखिन्छ। प्रेम सम्बन्धका लागि यो महिना मिश्रित रहन देखिन्छ। यो महिना ग्रहको शुभ प्रभावका लागि अथवा अझ बढी राम्रो होस् भनेर तपाईँले ध्यान कसरतहरू गर्ने, योगा तथा आध्यात्मिक सम्बन्धी क्षेत्रमा तपाईँले केही समय दिनु राम्रो हुनेछ। यो महिना तपाईँले आफ्ना विपरीत लिङ्गी साथीहरूका माझ लोकप्रिय हुने कुनै काम गर्न सक्नुहुनेछ। भोग विलास रमाइलो प्राप्तिको लागि पनि तपाईँको धन खर्च हुने र साथीभाइसँग रमाइलो घुमघाम हुने देखिन्छ। विद्यार्थीहरूका लागि दार्शनिकताप्रति तपाईँको झुकाव बढ्ने देखिन्छ। कुनै समसामयिक विषयको चिन्तनमा समय पनि बित्ने देखिन्छ। व्यवसायले आत्मविश्वासका साथ व्यापार वृद्धि गर्ने र लगातार परिश्रम गर्ने समय देखिन्छ। आर्थिक कारोबारमा सुन चाँदी जस्ता व्यापारीका लागि यो महिना राम्रो समय देखिन्छ। यो महिना ग्रहको अझ राम्रो शुभ प्रभावका लागि भगवान विष्णुको पूजा आराधना गर्नु शुभ हुनेछ। मकर राशि, मकर राशिको लागि यो महिना सूर्य गोचर चतुर्थ भावमा हुनेछ। तपाईँको यो महिना आर्थिक पक्ष मजबुत रहने देखिन्छ। व्यवसाय र नोकरीको सन्दर्भमा वैदेशिक काममा घर बाहिर जानुपर्ने अवस्था बन्न सक्छ अथवा यात्रा गर्नुपर्ने हुन सक्छ। व्यापार व्यवसायमा संलग्नहरूले राम्रो धन आर्जन गर्न सक्नुहुनेछ। आय आर्जनका नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। भौतिक सामग्री, भोगविलास र सुख सुविधामा वृद्धि हुनेछ। सरकारी क्षेत्र कार्यरत व्यक्तिका लागि कार्यक्षमता र दक्षतामा वृद्धि हुनेछ। सहकर्मीहरूको समर्थन प्राप्त हुनेछ। नयाँ घर घरेली किन्ने मानसिकता बन्ने र कार्यान्वयन पनि गर्न सकिनेछ। सूर्यले प्रदान गर्ने सकारात्मक फल भएको हुनाले अलिकति मानसिक रूपमा तपाईँलाई चिन्ता भने बढ्न सक्ने देखिन्छ। माता पिताको स्वास्थ्यमा केही समस्या आउन सक्छ, यसले गर्दा तपाईँको पारिवारिक कारण केही चिन्ता बढ्न सक्ने देखिन्छ। अनि कार्यक्षेत्रमा पनि तपाईँको अलिकति बढी आफूभन्दा विशिष्ट व्यक्तिसँग कतिपय विषयमा विवादहरू मतभेद हुन सक्ने देखिन्छ। यो महिना विशेष गरी तपाईँलाई स्वास्थ्यमा हेर्दा थोरै पेट सम्बन्धी र छाती सम्बन्धी केही समस्याहरू आउन सक्छन् भन्ने पनि देखिन्छ। प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धका लागि यो महिना सामान्य रहनेछ। विवाहित हुनुहुन्छ भने पति पत्नीका लागि बढुवा प्रशंसा पाउने समय पनि देखिन्छ। घरको रङरोगन, सरसफाई र सजावटका लागि पनि धन खर्च हुन सक्ने देखिन्छ। आफ्नो प्रेमीसँग थोरै घमण्डीपना, जिद्दीपना त्याग गर्नु आवश्यक छ, अन्यथा तपाईँको ठुलो समस्या प्रेम सम्बन्ध आउन सक्ने देखिन्छ। यो महिना तपाईँको नयाँ उद्यम अथवा नयाँ काम सुरु गर्न पनि ग्रहले साथ दिनेछ र साथीभाइबाट राम्रो साथ र सहयोग पनि प्राप्त हुनेछ। व्यापारीका लागि पनि यो समय सकारात्मक रहनेछ। परिवारमा नयाँ सदस्यको आगमन हुने अथवा चाहिँ नयाँ पाहुनालाई स्वागत गर्नुपर्ने अवस्था हुन सक्छ।
शत्रुमाथि विजय प्राप्त हुनेछ र अचल सम्पत्तिबाट तपाईलाई लाभ मिल्ने देखिन्छ। कार्यालयमा सहकर्मी राम्रो साथ दिनेछन् भने मित्र शक्ति दाजुभाइबाट पनि लाभ प्राप्त हुनेछ। विद्यार्थीको लागि यो महिना विविध चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय देखिन्छ। ग्रहले कम साथ दिनेछ, यहाँ राम्रो प्रयास गर्नुहोला। व्यवसायहरूका निमित्त यो महिना घरायसी सुख सुविधा बढाउन र अचल सम्पत्ति आदिमा खर्च बढ्ने योग देखिन्छ। साथै व्यापारको विकास विस्तारमा पनि धन खर्च हुने देखिन्छ। यो महिना ग्रह शान्तिका लागि कुनै मंगलबारको दिन अथवा बिहिबारको दिन आफ्नो गच्छे अनुसार कुनै गुलियो पकवान अथवा कुनै खानेकुराहरू वृद्ध अशक्तहरूलाई दान गर्नु अथवा देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना सूर्य गोचर तृतीय भावमा हुनेछ। यस गोचरको प्रभावले तपाईलाई आत्मबल, सामर्थ्य र हिम्मत तपाईँको बढ्नेछ। पराक्रममा प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र भ्रमण बित्ने अथवा रमाइलोमा पनि तपाईँको समय यो महिना जान सक्ने देखिन्छ। ससाना यात्रा फलदायी यात्रा सिद्ध हुन सक्नेछन्। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र, नातागोता माझको सम्बन्ध सुदृढ रहनेछ। नातादार, मित्र शक्ति दाजुभाइबाट राम्रो साथ सहयोग मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा सुधार आउनेछ। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसर मिल्नेछ। धार्मिक क्रियाकलापमा रुचि तपाईँको बढ्नेछ। तपाईँले यो महिना दान सहयोग गर्न केही रकमहरू खर्च गर्नुपर्ने देखिन्छ। तपाईँलाई अप्ठ्यारो अवस्थामा मित्रहरूबाट राम्रो साथ सहयोग प्राप्त हुनेछ अनि तपाईँको दाजु अथवा आफ्नो पिताको पनि कार्यक्षेत्रमा अझ बढी उन्नति र प्रगतिको समाचार तपाईँले सुन्न पाउनुहुनेछ। जीवनसाथीसँगको सम्बन्ध सामान्य रहनेछ। प्रेम भावना अलिकति निराश हुन सक्छ। आफ्नो जीवनसाथीको लागि पनि केही समय छुट्याउन आवश्यक हुनेछ र आफ्नो पार्टनरको भावना इच्छा बुझ्ने प्रयास गर्नु शुभ हुनेछ। भाइ बहिनीसँग केही कुरामा मनमुटाव बढ्न सक्छ र पारिवारिक विवाद केही बढ्न सक्छ। सचेत रहनुहोला। तपाईँका आफन्तले तपाईँलाई पछाडिबाट आलोचना गर्ने परिस्थिति बन्न सक्नेछ अनि आफ्ना अनुयायीबाट तपाईँले पनि थोरै सतर्क रहनुहोला। तपाईँका लागि पछाडि बसेर कुरा काट्ने, विरोध गर्ने खालको अवस्था बन्न सक्नेछ। तपाईँले समग्रमा यो महिना लक्ष्य प्राप्तिको राम्रो प्रयास गर्नु आवश्यक छ। यो महिना तपाईँलाई आकस्मिक रूपमा धन प्राप्ति भने हुन सक्नेछ। तपाईँलाई साथीभाइबाट राम्रो साथ सहयोग भने प्राप्त हुनेछ। यो महिना विद्यार्थीले प्रतियोगिता अथवा परीक्षामा राम्रो तयारी गर्नु आवश्यक देखिन्छ। तपाईँका लागि अनुकूल समय रहनेछ। राम्रो प्रयास गर्नुहोला। त्यसैगरी व्यवसायका लागि हेर्दाखेरि विशेष गरी सञ्चार क्षेत्र, वित्तीय कारोबार, ट्राभल एजेन्सी तथा अरू खुद्रा व्यापारीहरूले राम्रो आम्दानी गर्ने योग देखिन्छ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। मीन राशि। मीन राशिका लागि सूर्य गोचर धन स्थानमा हुनेछ। अब कार्यक्षेत्रमा सफलता आर्जन गर्न सक्ने र सम्मान पनि बढ्ने समय आएको छ। सामाजिक सर्कलमा नाम चल्ने र साख बढ्ने समय देखिन्छ। धन वृद्धि गर्न तपाईँले कडा मेहनत गर्ने समय पनि देखिन्छ। धन सम्पत्ति सञ्चय गर्ने र कमाउने योग पनि देखिन्छ तपाईँको। त्यसैगरी कुनै दीर्घकालीन क्षेत्रमा लगानी गर्ने खालको योग पनि देखिन्छ। आफूभन्दा उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाटले कुनै मुनाफा कमाउने आर्जन पनि हुने खालको योग देखिन्छ। अनि सूर्य गोचर कारणले विद्यार्थीले पनि राम्रो प्रगति गर्ने अथवा पढाइमा राम्रो प्रगति गर्ने खालको देखिन्छ। मौखिक अभिव्यक्तिमा पनि यहाँको वृद्धि हुने देखिन्छ। सञ्चार क्षेत्रमा यहाँको सञ्चार सिप पनि बढ्ने देखिन्छ। अलिकति बोलीमा तपाईँले सूर्यको प्रभावले अलिकति आफ्नो आवेगलाई, क्रोधलाई नियन्त्रण गर्नु आवश्यक छ। शारीरिक तनाव र बोधलाई झेल्न तपाईँले अब सामर्थ्य हुँदा पनि अलिकति ख्याल गर्नुहोला। अलिक बढी तपाईँले जिम्मेवार बन्नु आवश्यक देखिन्छ। विद्यार्थीहरूले राम्रो प्रयास गर्नुभएमा, राम्रो विचार राख्नुभएमा र प्रयास गर्नुभएमा आफ्नो क्षमता अनुसार प्रगति गर्न सक्नुहुनेछ र विद्यार्थीले आफ्नो कमजोरी आफै पत्ता लगाउन पनि सक्ने महिना रहनेछ। व्यवसायहरूका लागि यो महिना विशेष गरी हेर्ने हो भने फलफुल, तरकारी, किराना, दुग्धजन्य पदार्थ कारोबारीहरूले राम्रो सफलता प्राप्त हुने महिना रहनेछ र अलिकति व्यस्त समय रहनेछ र आफ्नो प्रतिस्पर्धामा रहने साथीहरूका लागि पनि विचार गरेर तपाईँले आफ्नो गतिविधि अथवा पाइला चाल्नु शुभ हुनेछ। समग्रमा यो महिना तपाईँले ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण काम सुरुवात अगाडि अथवा दैनिक रूपमा देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, यो रह्यो यो महिनाको मेषदेखि मीनसम्मको राशिफल। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। हजुरको यो महिना शुभ रहोस्। धन्यवाद। नमस्कार।